नमस्ते सेवा सेमुना सबैजनामा, म तपाईहरुको साथी दिदी बहिनी, म तपाईहरुको छोरी चेली यो अल्पुमा राई। फेरि पनि म तपाईहरुको बीचमा आइसकेको छु छोटो भ्लग लिएर। सो आज चाहिँ म तपाईहरुलाई स्पेसल्ली देखाउन गइरहेको छु आजको हाम्रो खाजा। सो आजको खाजामा चाहिँ रहेको छ चाउमिन। अनि मैले चाउमिन चाहिँ यहाँ बनाउन गइरहेको छु, तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। मैले चाउमिन चाहिँ यहाँनिर पानी उमालेर चाहिँ पानीमा मैले बसाइसकेको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ पाक्दैछ, तातो बाफ पनि निस्किरहेको छ है। सो गाइस पाकिसक्यो अनि मैले तारी पनि सकेको छु, यहाँ देख्न सक्नुहुनेछ। अनि मेरो कान्छी छोरी चाहिँ मासुमा नखाने भनेर चाहिँ मैले एक चाहिँ यहाँ मैले फिटिरहेको छु। अनि यहाँनिर मैले तावा पनि बसाइसकेँ। अनि छोरीको लागि चाहिँ मैले स्पेसल्ली एक चाउमिन बनाइदिइरहेको छु। अनि बनाउँदा बनाउँदा मेरो ठुली छोरी पनि आइपुगिन्। अनि ह्याप्पी हुँदै उसले चाहिँ के के सुनाइरहेको छिन् मलाई। अनि मैले चाहिँ यहाँनिर मेरो कान्छी छोरीको लागि चाहिँ मैले एक चाउमिन बनाइदिइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि यहाँ बनि पनि सक्यो कान्छी छोरीको लागि अनि कान्छा छोराको लागि। सो हामी चाहिँ अब बफ सुकुटीमा खाने भनेर हामी चाहिँ हाम्रो बफ सुकुटी काटिसकेको छौँ। अनि यहाँनिर मेरो ठुली छोरीले चाहिँ यहाँ डिउ पनि सार्दैछिन् बाहिर बहिनीको लागि, तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर देखिरहनु भएको छ है। सो गाइजहरू साथीहरू यस्तै छ आजको मेरो स्पेसल्ली भिडियो। अनि यहाँनिर मेरो कान्छी छोरीले चाहिँ खाएर चाहिँ कस्तो छ छोरी भनेको एकदम टेस्टी मिठो छ मामु भनेर चाहिँ यहाँ भनिरहेको छिन्। अनि डिउ पनि अहिले ड्रिङ्क गरिरहेको छिन् छोरीले, टेस्टी छ भनेर भनिन्। यति धेरै यति धेरै प्रशंसा गर्छिन् नि मेरो छोरीले। अनि यता कान्छा छोराले पनि पुरा खाइरहेको छ है, तातो तातो बाफ निस्किरहेको छ, आफै खानु खोज्छ, त्यही भएर मैले आफै कान्छा छोरालाई पनि प्लेटमा लगाइदिन्छु। अनि सो यहाँनिर हाम्रो पनि सिकुटी रेडी भइसकेको छ, कट गरेर बफ सिकुटी। अनि यतातिर मैले रेडी बनाइसकेको छु चाउमिनको लागि सबै सामानहरू, तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर के के छ भनेर। सो मैले सबै कट पनि गरिसकेको छु। अनि यहाँ फेरि मैले तावामा चाहिँ तेल हालेर सिकुटी फ्राई गरिरहेको छु, पोर्क सिकुटी तपाईँले देख्न सक्नुहुनेछ। आजको चाहिँ हाम्रो खाजा, आजको हाम्रो रेसिपी चाउमिन यस्तो बनिरहेको। अनि यहाँ मेरो ठुली छोरीले पनि बनाउन सिकिरहेको छिन्, बनाइरहेको छिन्। भर्खर पिकनिक गएर पिकनिकदेखि आइपुगेको छिन् छोरीले। अनि छोरीले पनि सिक्दैछिन्। अनि पकाउँदा पकाउँदै एरुलको साथीहरू चाहिँ ट्युसन जानलाई चाहिँ एरुल एरुल भनेर बोलाउँदै आयो। अनि त्यसपछि मैले आऊ आऊ तिमीहरू पनि अलिअलि खाजा खाएर जाऊ भनेर चाहिँ मैले उनीहरू एरुलको साथीहरूलाई चाहिँ नानीहरूलाई पनि दिएर खाँदैछ यहाँनिर गफ गर्दै खुसी हुँदै खाइरहेको छ। अनि सबैले खाइरहेको छ आफ्नो आफ्नो धुनमा आफै आफै गफ गर्दै हाँस्दै है। अनि छोरी अनि छोरीको साथीहरू चाहिँ सबैले खाएर गइसक्यो ट्युसन। अनि त्यसपछि म बाँकी थिएँ, मेरो लागि चाहिँ चाउमिन पुगेन। अनि चाउमिन चाहिँ पकाएको पनि थिएन नि त, अनि दुई लट पकाएको थिएँ। दुई लटमा पहिलो लट एक चाउमिन बनाएको थिएँ, छोरा र छोरीलाई दिएँ, कान्छा छोरा र कान्छी छोरीलाई। अनि दोस्रो लटको चाहिँ अनि ठुली छोरी र ठुली छोरीको साथीहरूलाई मैले खुवाएँ। अनि त्यसपछि म बाँकी थिएँ। अनि चाउमिन पनि थियो, सुकुटी पनि थियो। सो मैले फेरि पनि पकाएँ मेरो लागि भनेर। अनि मैले पकाएपछि चाहिँ पकाएँ, पकाएर रेडी गरेँ। रेडी गरिसकेपछि चाहिँ अब मैले खानालाई चाहिँ भाँडैमै चाहिँ खान्छु म, यहीँनिर खान्छु है, यहीँनिर राम्रो देखिन्छ होला भनेर भनेँ ठुली छोरीलाई भनेँ। अनि ल यहाँ भिडियो गरिदेऊ त छोरी मेरो, म खान्छु भनेर छोरीलाई भनेँ। अनि छोरीले चाहिँ यहाँनिर ल ल्याउनुहोस् म भिडियो गरिदिन्छु भनेर भिडियो गर्नु सुरु गरिन्। अनि मैले खान थालेँ। अनि मैले खाएँ। अनि वा कस्तो टेस्टी बनाएछु आफैले बनाएको भन्दै मनमा सोच्दै भन्दै मैले खाएँ। अनि आजको भिडियो, आजको दिनको समय यसरी नै मैले सदुपयोग गरेँ। सो तपाईँहरू सबैजनालाई धन्यवाद अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएको लागि। हेरेर माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। Bye bye, thank you.